दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भिडियोहरू तपाईहरुमाझ चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, भूपेन्द्र र भुन्टीको मिलन हुन लागेको छ भने यता छिमेकी दाई चन्द्रे दाईले पनि भूपेन्द्रलाई फोन गरेर भनेका थिए कि भूपेन्द्र, तिम्रो श्रीमतीलाई त मैले तिम्रै घरको बगैँचामा देखिरहेको थिएँ दाईको साथमा टोकलेसँग। भूपेन्द्र, तिमीले यतिका दिनसम्म भुन्टीलाई निकै ठाउँ ठाउँमा खोज्यौ र हरेक पत्रिकाहरूमा पनि छपाएका थियौ मेरो भुन्टु हराइन् भनेर, तर भूपेन्द्र मैले त तिम्रै घरको बगैँचामा भुन्टीलाई देखेको थिएँ भनेर यता फोन गरेका हुन्छन् भने दर्शक साथीहरू, यता भने भूपेन्द्र कति धेरै खुसी भएका थिए त्यो हामी पहिलो एपिसोडमा हेर्न सक्छौँ। दर्शक साथीहरू, अब भने यो एपिसोडमा भूपेन्द्र सहरबाट गाउँ आइसकेका छन् भने र अब भने यता टोकलेले पनि आफ्नो भुन्टी बहिनीलाई गाउँ लिएर गइसकेका छन्। दर्शक साथीहरू, अब भने भुन्टी र भूपेन्द्रको मिलन हुन लागेको बेलामा आज किन यसरी टोकलेले आफ्नो बहिनीलाई भूपेन्द्रबाट टाढा बनाउन खोजिरहेका छन् त? दर्शक साथीहरू, अब भने यता भूपेन्द्रको बुवाले पनि आफ्नो छोरालाई ढाँट्ने भइसकेका छन् र टोकलेलाई भनेका थिए कि बाबु, मलाई त कस्तो एकदमै डर लागिरहेको छ, भूपेन्द्रलाई भनिदिउँ कि क्या हो? र यता टोकलेले भनेका छन् कि बुवा, अहिले हामीले त्यस्तो गर्ने होइन, तपाईँको छोराले विगतका दिनहरूमा मेरो भुन्टीलाई कति धेरै हेपेका थिए र अहिले हामीले सबै कुराहरू सत्य कुराहरू ओकल्दियौँ भने त भूपेन्द्र बाबुले त हाम्रो बहिनीलाई त निकै हेप्छन् र यसो भन्छन् कि यसको त जाने ठाउँ कोही पनि छैन र जाने ठाउँ र आउने ठाउँ भनेको मेरो घर बाहेक यसको अन्यन्त्र जाने ठाउँ पनि छैन भनेर भन्छन्। त्यसैले बुवा, अहिले भने हामीले सबै कुराहरू नभनिदिउँ, यसको पनि समय आउँछ र समयको अन्तरालसँगै हामी अघि बढ्नुपर्छ। बुवा, भूपेन्द्र आउनु भए अब भने मैले मेरो भुन्टुलाई माइत लिएर जान्छु र उता बुवा आमालाई पनि नभेटेको यतिका वर्ष भइसकेको छ र बुवा आमा पनि एकदम हतासिरहनु भएको छ कि मेरो भुन्टी कहिले आउलिन् भनेर। त्यसैले बुवा, मैले अब भने मेरो बहिनीलाई गाउँ लिएर जान्छु भनेका छन् भने दर्शक साथीहरू, अब भने फेरि यता भूपेन्द्रको बुवा एकदमै निराशा भएका छन् र मैले जे कुराहरू ढाँटिरहेको छु यो कुराले मेरो छोरा भरेको घर नबिग्रियोस् है ईश्वर भनेर यता ईश्वरप्रति प्रार्थना गरिरहेका छन्। दर्शक साथीहरू, अब भने भूपेन्द्र आफ्नो घरमा आउँदाखेरि के अब भुन्टीलाई देख्लान् त? अब भने दर्शक साथीहरू, यता टोक्लेले आफ्नो बहिनीलाई त गाउँमा लिएर गइसकेका छन् र अब यता घरमा भनेको त भुन्टीको सासू बालकुमारी र नन्द बहिनी भूमिका र यता ससुरो बुवा हुनुहुन्छ भने अब भने भूपेन्द्र आइसकेका छन् र पुरा परिवार सिङ्गो परिवार भइसकेको छ भने यता भुन्टी त्यो घर परिवारमा सामेल हुन सकिरहेकी छैनन्। दर्शक साथीहरू, हामी सबै दर्शक श्रोताहरूलाई लागिरहेको छ कि अब भने भुन्टी र भूपेन्द्रको मिलन हुनुपर्छ र भूपेन्द्रले अब भने भुन्टीसँग सबै कुराहरूको क्षमा माग्दै अब भने भुन्टीलाई आफूसँगै सहरमा लिएर जानुपर्छ भन्ने हामी सबै दर्शक श्रोताहरूलाई लागिरहेको छ। दर्शक साथीहरू, अब भने यता भूपेन्द्रमा पनि सुधार आइसकेको छ र विगतका दिनहरूमा जति नै नराम्रो व्यवहार गरे तापनि, जति नै परस्त्रीसँग लागे तापनि अब भने तिनको पनि होस आइसकेको छ, चेत आइसकेको छ र अब भने मलाई माया प्रेम गर्ने भनेको मेरो भुन्टीले बाहेक मलाई कसैले पनि माया प्रेम नगर्दो रहेछ, मेरो जिन्दगीको खास मान्छे त्यो मेरो भुन्टु बाहेक कोही पनि रहेनछ भनेर यता एकदमै हतासिरहेका छन्। र अब भने दर्शक साथीहरू, के अब बालकुमारीले आफ्नो छोरा भूपेन्द्रलाई सबै कुरा यथार्थ भनिदिलिन् त? दर्शक साथीहरू, अब भने के अब भूपेन्द्रको बुवाले पनि सबै कुराहरू सत्य भन्न सक्लान् त छोरालाई? दर्शक साथीहरू, अब भने यता बालकुमारी र भूमिकाको सम्बन्ध चाहिँ पहिला जस्तो छैन, आमा छोरीको सम्बन्ध बिग्रिसकेको छ भने अब भने यता भूपेन्द्र र बालकुमारीको सम्बन्ध पनि बिग्रेको छ र बालकुमारीकै कारणले आज यस्तो भएको हो भनेर आज भूपेन्द्रलाई सबै कुराहरू थाहा भइसकेको छ। दर्शक साथीहरू, अब भने बालकुमारी पनि एक्लै भइसकेकी छिन् र सबै यथार्थ कुराहरू मैले कसरी भनिदिउँ मेरो घर परिवारलाई, मेरो गल्ती छ, मैले नै त्यस्तो नगर्नु पर्ने थियो र जान्ने अन्जानमा मैले त्यो गल्तीहरू गरेँ र त्यो गल्तीको एहसास मलाई भइसकेको छ। त्यसैले अब भने मैले यो गल्ती र यो कुरालाई अब भने मैले धेरै बेरसम्म लुकाउनु हुन्न भनेर दर्शक साथीहरू, अब भने बालकुमारले सोच्लिन् जस्तो लागिरहेको छ। दर्शक साथीहरू, अब भने बालकुमारले यो पनि भन्न सक्छन् कि छोरा, अब भुन्टी हामी सँगै थियौँ र यतिका दिनसम्म मलाई भुन्टीले बाहेक कसैले पनि स्याहार सुसार गरेको थिएन छोरा, ठिकै छ, तिमी मसँग त नबोल, तर छोरा तिम्रो र बुहारीको सम्बन्ध चाहिँ पहिला जस्तै राम्रो भोस् है छोरा, तिमीहरूको बिचमा म आउन चाहन्न भनेर यसरी नै भन्न सक्लिन् दर्शक साथीहरू। अब भने भूपेन्द्रलाई र भूपेन्द्रले पनि अब के आफ्नो आमालाई माफी दिन सक्लान् त? दर्शक साथीहरू, भूपेन्द्रलाई पनि थाहा भइसकेको छ कि आमाकै कारणले आफ्नो र भुन्टुको परिवार पारिवारिक सम्बन्ध बिग्रेको र सम्बन्धहरू कहाँदेखि कहाँसम्म बिग्रेको भन्ने कुराहरू अब भने सबै यथार्थ कुराहरू भूपेन्द्रलाई पनि थाहा भइसकेको छ। दर्शक साथीहरू, अब भने यता सासूले पनि पहिला त्यस्तो छोरालाई कुरा लगाएर बुहारीबाट टाढा नगराउनु पर्ने थियो र छोराले पनि पहिलाका दिनहरूमा आमाको कुरा सुनेर बुढीबाट त्यसरी टाढा नहुनु पर्ने थियो। जे जस्तो भए तापनि दर्शक साथीहरू, अब भने भूपेन्द्र र भुन्टीको मिलन हुन लागेको छ र सबै परिवारहरू मिलिरहेका छन्। र अब भने भूपेन्द्रको बुवाले पनि सबै कुराहरू यथार्थ कुराहरू भन्न लागेका छन्। छोरा, यतिका दिनसम्म त बुहारी यहीँ घरमा थिइन् र मैले तिमीलाई ढाँट्नु पर्यो छोरा, म ढाँट्नमा विवश थिएँ र मैले कसो गरौँ के गरौँ भन्ने मेरो मनमा एकहोरो कुरा खेलिरहेको थियो र त्यो कुरा मैले तिमीलाई ढाँट्न सकिनँ। त्यसैले छोरा, अब भने म सत्य कुरा बोल्दैछु कि भुन्टी यतिका दिनसम्म यहीँ थिइन् र अहिले भने माइत गएकी छु छोरा। त्यसैले अब तिमी गाउँ जाऊ र भुन्टीलाई पनि लिएर आऊ र तिमीहरूको जोडी सुन्दर र पहिला जस्तै सुमधुर होस् छोरा। र अब भने भुन्टीलाई पनि पढ्न दिनुपर्छ छोरा, र पढाइ जस्तो अहिले केही पनि छैन छोरा। त्यसैले अब भने भुन्टीलाई पनि सँगै तिमीसँगै सहर लिएर जाऊ र उनलाई जस्तो इच्छा चाहत लाग्छ त्यस्तै इच्छा चाहत, तिमीहरूको इच्छा विपरीत हामी केही पनि गर्न सक्दैनौँ छोरा। त्यसैले तिमीहरूको इच्छा जे छ त्यही इच्छामा हामी पनि खुसी छौँ भनेर दर्शक साथीहरू, अब भने बालकुमारीको श्रीमानले अब भने भूपेन्द्रलाई यो कुरा भन्छन् कि दर्शक साथीहरू, अब भने यता भूमिकाले पनि अब पश्चाताप गरिसकेकी छिन्। अब भने मैले आमाको कुरा एक सुन्दिनँ, दुई सुन्दिनँ, तिन सुन्दिनँ, मैले आमाको कुरा सुने भन्दा फेरि म पनि मर्नुपर्छ, अकालमै मर्नुपर्छ भनेर दर्शक साथीहरू यता भूमिकाले सबै कुराहरू सत्य कुराहरू भनिदिएकी छिन्। दर्शक साथीहरू, अब भने दाइ र भाउजूको सम्बन्ध पहिलाको जस्तै हुनुपर्छ। दाइ मलाई क्षमा गरिदिनुहोस् र मैले जानेर अन्जानमा बस आज विगतका दिनहरूमा गल्ती गरेँ र मलाई केटाले त्यसरी धोका दिँदाखेरि भाउजूले र तपाईँले गर्नुभएको म प्रति गर्नुभएको त्यो प्रेम र त्यो मायालाई मैले सम्झेकी छु दाइ। जे जस्तो भयो भने मेरो गल्तीहरूलाई क्षमा गरिदिनुहोस् र अब भने हाम्रो सिङ्गो परिवार मिल्नुपर्छ र हामी एक हुनुपर्छ भनेका छन्। दर्शक साथीहरू, अब भने भुन्टीको सिङ्गो परिवारलाई तपाईँहरू के भन्न चाहनुहुन्छ र भूपेन्द्र पनि अब भने गाउँमा गएर आफ्नो भुन्टीलाई ल्याउने तरखरीमा छन्। दर्शक साथीहरू, अब भने भुन्टी र भूपेन्द्रको परिवारको सम्बन्ध एकदमै राम्रो हुनुपर्छ भन्ने चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा भुन्टी र भूपेन्द्र लेखी कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।